आदरणीय श्रोता, तपाईलाई फेरि पनि NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। म तपाईहरु समक्ष अहिले प्रस्तुत भइसकेको छु कि शिक्षक सेवा आयोग सम्बन्धी मात्रै होइन कि तपाईले प्रायःजसो प्रश्नको विद्यालय तहमा क्याम्पस लेभलमा सोधिने विभिन्न प्रश्नहरू, विशेष गरी सैद्धान्तिक प्रश्नहरू जुन लोकसेवा आयोग, शिक्षक सेवा आयोग सम्बन्धी कुनै पनि विषयकाे प्रश्न तपाईले हल गर्दाखेरि ध्यान दिनुपर्ने विषयवस्तुहरूलाई यस भिडियोमा समेटेर ल्याइरहेको छु। जुन विषयवस्तुहरू तपाईले प्रयोगात्मक क्षेत्रतिर कुन प्रयोगात्मक विधि लिने र कुन विधि नलिने भन्ने विषयवस्तुहरू समेटेको भिडियो छ। श्रोता, तपाई यो भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने यस भिडियोलाई तपाईले अन्य यस भिडियोबाट अन्य अन्य जानकारी पाउनको लागि पनि तपाईले यस भिडियोलाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। यदि तपाई सब्स्क्राइब गर्नु हुँदैन भने तपाईले एकपटक मात्र भेटिन्छन् यस्ता भिडियोहरू, फेरि तपाईको हातमा पत्ता लाउनै गाह्रो पर्नेछ। यदि श्रोता तपाईले यो भिडियो निर्माण गर्नेहरू, यस्तो भिडियो निर्माण गर्नेहरू कस्ता साथीहरूले गर्नुहुन्छ भने कतिपय बेला नाम चेन्ज गर्नुपर्ने हुन्छ, नाम छताछुल्लो हराउन सक्छ तपाईको नाम। त तपाईले subscribe and bell icon okay गर्नुभयो भने देख्नु भएको छ, यसको साइडतिर तल रातो अक्षरमा लेखेको सब्स्क्राइबर छ, त्यो थोरै पत्रै सब्स्क्राइब थिचेर तपाईँ बेल आइकन आउँछ, त्यो थिच्नुभयो भने यस्ता सूचनाहरू कहिले पनि तपाई सूचनाबाट टाढा रहनु हुने छैन। त लागौँ अब हामी विषयवस्तुतिर नै। कस्ता छन् त सम्पूर्ण विषयवस्तुहरूका उत्तरहरू निश्चित सिद्धान्तभित्र रहेर, निश्चित सूत्रभित्र रहेर हामीले कसरी प्रश्नको हलगर्ने भन्ने वाक्यलाई मैले अगाडि सारेको छु। त लागौँ विषयवस्तुतिर। तपाईले माथि देखिसक्नुभएको छ विज्ञानमा तपाई के के गर्नुहुन्छ हैन। कुनै पनि तपाई कार्य गर्दाखेरि विद्यार्थीहरूलाई के के गर्नुहुन्छ भन्ने आएमा तपाईले 1 देखि 3 सम्मको एउटा फर्मुला तपाईले जान्नुपर्ने हुन्छ। सुरुमा तपाईले प्रक्रिया गराउँदाखेरि PSC भन्ने चिज जान्नुपर्छ। यसका तीनवटा सीहरू हुन्, जुन पहिलो P, त्यसपछि S र त्यसपछि C छ। तपाई के गर्नुहुन्छ डु भन्ने कार्य आएमा, what do you do, तपाई के गर्नुहुन्छ सुरुमा आएमा तपाईले सिप सिकाउँछु भन्नुपर्ने हुन्छ हैन। सुरुमा आएर चाहिँ केही न केही सिप सिकाउँछु है, उनीहरूको केही उद्देश्यहरू रहन्छ। सिप सिकाउँछु भन्ने हो तपाई प्रक्रियाको सिप छ हैन, प्रोसेस छ, प्रक्रिया छ। त्यसपछि यसमा साइन्टिफिक एटिच्युड छ, वैज्ञानिक आचरणहरू। त्यसपछि सीमा छ क्रिटिकल थिङ्किङ छ, समालोचनात्मक चिन्तन छ। यो तपाईले 1 देखि 3 सम्मको यसरी जान्नुपर्ने हुन्छ। यो कमा भयो तपाईले यिनी तपाई सिप भनेका के भन्नुहुन्छ भने सिप तपाईहरू सङ्कलन गर्नु, वर्गीकरण गर्न लगाउनु, तुलना गर्न लगाउनु, के काम गर्न सिकाउने हो त्यो होइन, भिन्नता छुट्याउन लगाउने, उत्सुक हुने, प्रश्नहरू गर्ने, निर्णय लिने, निष्कर्ष निकाल्ने, के अवलोकन गर्ने, चित्र कोर्ने, मापन गर्ने, यिनी विभिन्न किसिमका यावत सिपहरू तपाईँ उफ्रिने, दौड्ने, के के सिप सिकाउनुहुन्छ होइन। स्वास्थ्यतिर गयो भने तिनी भने प्रयोगात्मक सिपहरू तिनी धेरै सिपहरू रहने गर्छन् यसमा। तर हामी 1 2 3 त भइसक्यो होइन, अब हामी 4 अङ्क कण्ठ गर्नुपर्छ। 1 2 3 को 1 2 3 त्यति मात्र छ। 4 मा आइसके तपाईँले यसमा के छ भने वाट भने के गर्ने, सिप त सिकाउने, के सिकाउने भन्छ, अब कसरी के गर्ने हो त्यहाँ, तिमी त्यो चिज कसरी गराउनुहुन्छ भन्नेतिर जान्छ होइन। के भन्ने तर्फ जान्छ माथि हुन त उस्तै मानिन्छ, के गर्नुहुन्छ भन्नेले सिप सिकाउँछु भने हो, तपाईँ के गराउनुहुन्छ कसरी सिकाउनुहुन्छ भन्नेमा आइसकेपछि तपाईँले यो OPPA ओप्पा भन्ने छ होइन, ओप्पा भन्ने जान्नुहुन्छ। ओप्पा चारमा छ, चारैवटा छन्। ओप्पा गराउँछु अथवा सिप के गराउनु भन्ने हो, ओप्पा गराउँछु भन्ने हो। ती सिप गराउँदा तपाईँले सिरीमा ओबाट OPP ओप्पामा ओबाट अब्जर्भेसन गराउँछु भन्ने होइन, अवलोकन गराउने। त्यसपछि पी छ प्रोजेक्ट वर्क, प्रयोजना कार्य गराउँछु भन्ने, तिनी सिप गराउँदाखेरि। अर्को पी छ प्र्याक्टिस, अभ्यास गराउँछु, अभ्यास गराउँछु होइन, कुन कार्य गर्नुपर्ने हो त्यसलाई चाहिँ अभ्यास गराइन्छ, प्रयोजना कार्य गरिन्छ, अवलोकन गराइन्छ। अनि त्यसपछि एमा छ एक्टिभिटिज, कार्यकलापहरू गराउँदछु भन्ने। तिनी कार्यकलाप पनि गराउनु छ। त्यसपछि तपाईँ वस्तु सङ्कलन गर्ने, चित्र कोर्न लगाउनुहुन्छ त हाउ भन्छ। अब फेरि कसरी गर्नुहुन्छ भन्ने पनि प्रश्न आउला, यो तपाईँले छुटाउनु गर्नुहुन्न, कसरी गर्नुहुन्छ भन्ने तर्क आइसकेपछि तपाईँले के गर्नुहुन्छ त्यो गर्ने, के गर्नुहुन्छ भन्ने बित्तिकै तपाईँले कसरी गराउने भन्ने पनि तपाईँले त्यसलाई चाहिँ छोड्नुहुन्न। त्यसरी हाउ भन्ने शब्द आउँछ, कसरी भन्ने शब्दमा त्यसलाई चाहिँ जस्तै तपाईँले माथि देख्नु भएको छ यसमा पिएससीलाई र ओपिपिएलाई भनेपछि कसरी गराउने भन्ने हुन्छ नि। कसरी गराउने भन्नेमा तपाईँले पाँचवटा तरिकाले गरिन्छ। पाँचवटा तरिका छन् जो कसरी गराउँछ भनेपछि विद्यार्थीहरूमा सुरुमा तपाईँले डिस्कस छलफल गराउनुपर्छ, छलफल गराउने, त्यसै पूर्व अनुमान होइन, प्रिपेयरिङ गराउने, पूर्व अनुमानहरू गराउने, त्यसपछि परिकल्पना गराउने हाइपोथेसिस होइन, परीक्षण गराउने, त्यसपछि छलफल गराउने, तिमीले केही देखेका थियौ कि भनेर पूर्व अनुमान गर्न लगाउने, त्यो पूर्व अनुमान के भन्छ परिकल्पना गर्ने, केसँग तुलना गर्ने होइन, परिकल्पना गर्ने। त्यो परिकल्पना तिमीले याद भइसकेपछि त्यसमा फेरि के गर्नुपर्छ भने परीक्षण गर्न लगाउँछ। ल एकछिन प्रयोग गरेर देख त के छ भन्ने, प्रयोग परीक्षण गरेपछि पुनः निर्णय गर्न लगाउने, फेरि के रहेछ, के चेन्ज भयो होइन। त्यसपछि निष्कर्ष निकाल्न लगाउनुपर्छ। हाउ कसरी भनेपछि कसरी गराउँछस् त भनेपछि के गराउने कुरा हो, माथि भयो ओपिपी ओप्पा भयो होइन, अब्जर्भेसन, त्यस्तै अब्जर्भेसन, प्रोजेक्ट वर्क, प्र्याक्टिस अनि एक्टिभिटिजहरू गराउने भन्ने हो। त्यसपछि परिकल्पना गराउने, परीक्षण गराउने, निर्णय, पूर्ण निर्णय, निष्कर्षहरू गराउने चाहिँ यिनीहरू भए। त्यसो भए त्यसो भए यिनी त गराउने कहाँ गएर गराउनुहुन्छ भन्ने कुरा होइन, कहाँ गराउने भन्ने कुरा आइसकेपछि तपाईँले होइन भन्नुहुन्छ। जस्तै छवटा क्षेत्रहरू तयार गरी म विशेष गरी विज्ञानलाई लगेको छ। विज्ञानका छवटा क्षेत्र भनेका के हुन् भने कुन क्षेत्र भन्ने कुरो बित्तिकै तपाईँले विज्ञान सम्बन्धी के पाठ पढाइ हुन्छन्, नेपालीमा के पाठ पढाइ हुन्छन्, अङ्ग्रेजीमा के पाठ पढाइ हुन्छन्, गणितका पाठहरू के हुन्, त्यस्तै सामाजिकका के हुन् अनि स्वास्थ्यका के हुन्, तिनीलाई चाहिँ क्षेत्र बनाउनुपर्छ। तपाईँले प्रत्येक क्षेत्रको एक एकवटा उद्देश्य हुन्छ, अथवा कोही पाठमा दुई दुईवटा पनि उद्देश्यलाई चाहिँ राखिएको हुनसक्छ होइन। त्यसलाई चाहिँ तपाईँले मध्यनजर गर्नुपर्नेछ। छवटा क्षेत्र के भने जस्तै विज्ञानमा राखेको छ सजीव, वातावरण, पृथ्वी, के अरे प भनेको पदार्थ र शक्ति, पृथ्वी र अन्तरिक्ष, जस्तै त्यस्तै अनि सुबाट सूचना र प्रविधि, साबाट सामान्य स्थानीय प्रविधिहरू भन्ने छन्। यसलाई तपाईँले यिनी छवटा क्षेत्र, छवटा पाठको नाम जान्ने एउटा तरिका छुट्टै भएको छ जुन मैले यसो राखेको छ। बिहानको 6:15 बजे पप्री खोला सुसाउँछ। बिहानको 6:15 बजे पप्री खोला सुसाउँछ भन्नेमा बिहानको भन्ने होइन, सवा भन्ने बित्तिकै तपाईँले सजीव र वातावरण, 6 बजे भन्ने तपाईँ त्यो मिलाएको मात्र हो। अनि पप्री भनेको पदार्थ र वातावरण, अनि प्री भनेको पृथ्वी र अन्तरिक्ष, खोला भन्ने होइन मिलाएको हो त्यो। अनि सुसाउँछ भन्नेमा सु भनेको सूचना र प्रविधि, सा भनेको सामान्य स्थानीय प्रविधि, सुसाउँछ भन्ने मात्र हो, त्यहाँ जोड्या मात्रै हो। त्यस्तै विज्ञान विषय छवटा क्षेत्रहरू गराएर जस्तै सजीव, वातावरण, पदार्थ, शक्ति, पृथ्वी र अन्तरिक्ष, सूचना र प्रविधि, सामान्य स्थानीय प्रविधि, यी चाहिँ विज्ञानका पाठगत क्षेत्रहरू हुन्। विषयको क्षेत्र भन्ने बित्तिकै कुन क्षेत्रलाई चाहिँ अध्ययन गर्न खोजिएको छ भन्ने चाहिँ हो भन्ने बुझ्नुपर्ने छ। तपाईँले क्षेत्र चाहिँ छुट्टै जानु हुँदैन। नेपाली क्षेत्रमा नेपालीमा कुन विषय पढाइ भइरहेछ, विज्ञानमा के पढाइरहेछ, सामाजिक के पढाइरहेछ, अङ्ग्रेजी के छ, तपाईँले त्यो ध्यान दिनुपर्ने हुन्छ क्षेत्र भन्ने बित्तिकै। अब फर what के का लागि गर्छस् भन्ने हुन्छ होइन, के का लागि गर्छस्, फर सातवटा उद्देश्य पुरा गर्नको लागि भन्ने हुन्छ होइन, सातवटा उद्देश्य पुरा गर्नको लागि गर्ने हो, के का लागि गर्छस्। यसमा तपाईँले सातवटा क्षेत्र के का लागि गर्छस् भन्ने हुन्छ नि, उद्देश्य के उद्देश्य पुरा गर्न, तिनी के उद्देश्यहरू पुरा गर्नलाई गराइन्छ त्यत्रो काम भनिसकेपछि तपाईँले यहाँ पुनः बिर्सिनु हुने छैन। उद्देश्य राखेको छ तपाईँले 1 देखि 5 कक्षासम्म आउँदासम्म कक्षा 5 मा एउटा चाहिँ थपिएको छ। यसमा सूत्रमा छ सुसाउँछ, जस्तै माथि छ नि सूत्र छ, उद्देश्य बिहान उद्देश्य हो भन्छ नि यसो सूत्रको लागि। बिहानको सवारी 6 बजे पप्री खोला सुसाउँछ। सवा थियो अगाडि, सवारी भन्ने आएको छ। री भनेको के भने तपाईँले अरू जस्ता तस्तै पाठ हो, ऋतु र मौसम भन्ने एउटा पाठ चाहिँ थपिएको छ, त्यही भएर सवारी बनाएको होइन, सवारी बनाएर राखेको छ, त्यसलाई ऋतु र मौसममा राखेको छ। यसलाई तपाईँले यसरी गर्नुहुन्छ, री थपेको छ, री भनेको चाहिँ ऋतु र मौसम भन्ने पाठ हो, त्यसैले 7 पटक 7वटा उद्देश्य गरिएका छन्। यो उद्देश्य पुरा गर्नलाई तपाईँले के गर्नुपर्छ भने जस्तै सजीवमा राखिएको छ होइन, सबाट सजीव भन्न आयौँ हामीले, सजीवको उद्देश्य कसरी पुरा गर्ने भन्नेमा तपाईँले सजीवभित्र तपाईँले वनस्पति र प्राणीहरू जो भने प्राणी हुन् भन्ने बुझ्नुहुन्छ तपाईँले सजीव भनेका। त्यसो भए सजीव भने सजीव वस्तुको बारे जानकारी प्राप्त गर्न र आवश्यक वैज्ञानिक तरिका अपनाउन, तपाईँ त्यो उद्देश्य रहने भयो, वैज्ञानिक तरिका नै अपनाउने उद्देश्य हो। त्यस्तै वातावरण छ। वातावरण भनेको के हो, उदाहरणसहित परिभाषा भन्न उद्देश्य बनाउने। रे भने ऋतु र मौसम परिवर्तनका कारण सजीव र निर्जीवमा के असर पर्छ भन्ने उनलाई चाहिँ अब्जेक्टिभ उद्देश्य बनाउने भने यो सम्बन्धी सिकाउने भन्ने हो। त्यस्तै छ पदार्थ र शक्ति सामान्य जानकारी प्राप्त गर्न र महत्त्व बुझ्न भन्ने हुन्छ। पदार्थ र शक्तिहरूमा उनले चाहिँ अलिकति टाढा विषय त्यति बुझ्दैन, त्यही भएर सामान्य जानकारी प्राप्त गर्ने र अनि महत्त्व बुझ्ने भनिदिनुपर्छ। त्यस्तै पृथ्वी त झन् माथि गइसक्यो होइन, के अरे पदार्थहरू त्यो भयो, पृथ्वी झन् माथि गइसक्यो, त्यहाँ सजिलै अब देखाउन अवलोकन गर्न केही पनि सकिँदैन। त्यही भएर पृथ्वी र अन्तरिक्षको बीचमा सामान्य जानकारी पाउने र अनि महत्त्व प्रश्न पढ्ने भन्ने हुन्छ, त्यति मात्र हो। महत्त्व भन्नाले पृथ्वीको महत्त्व के छ, अन्तरिक्षको महत्त्व के छ, सूर्यको महत्त्व के छ, त्यो नभए यहाँ संसारै चल्दैन, त्यसै किसिमको महत्त्वहरू हुने भयो। त्यस्तै सूचना भन्ने छ, सुबाट सूचना र प्रविधि भन्छ। यसमा सूचना र प्रविधिबाट सामान्य जानकारी पाउन र महत्त्व बुझ्ने भयो। त्यस्तै सामान्य स्थानीय प्रविधि भनेको सामान्य प्रयोग गर्न र महत्त्व लेख्न भने सामान्य स्थानीय प्रविधिहरू प्रयोग गर्ने र अनि यसको महत्त्वहरू उल्लेख गर्ने भनेर तपाईँले बनाउनुपर्छ। यसमा नजिकै र सजिलै प्राप्त गर्न सकिने वस्तुबारे त्यसको बारेमा भन्न सकिँदैन, तर भनिने तर आकाशीय पिण्ड जस्ता वस्तु नजिक ल्याउन र नजिक जान पनि सकिँदैन, तिनीहरूको सामान्य जानकारी र महत्त्व भन्नुपर्छ। अरू चाहिँ निश्चित तरिकाले तोक्नुपर्ने हुन्छ। अब तपाईँले के छ, कार्यकलाप के गराउँछस् भन्ने भएन, तपाईँले व्हाट्स एक्टिभिटिज यत्रो त गराइन्छ, यिनी उद्देश्य पनि सिकाइन्छ, सिप पनि सिकाउने भन्छ, त्यसपछि तपाईँलाई भन्ने होला सिप सिकाउने भन्छ, प्रक्रिया सिकाउने भन्छ, अनि सूत्र अर्को उद्देश्य सिकाउने क्षेत्रहरू गाउनु भन्छ। त्यति भनिसकेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ त खास होइन, यसलाई व्हाट्स एक्टिभिटिज कुन एक्टिभिटी गराउँछ त्यत्रो भनिसकेपछि शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्नुहुन्छ भन्नेमा आइसकेपछि क्रियाकलापमा तपाईँलाई दिएको छ, तपाईँले एउटा फर्मुला चाहिँ बुझ्नुपर्ने हुन्छ। अगाडि हामीले बिहानको 6:15 बजे पब्लिक खोला सुसाउँछ भन्ने विज्ञानका क्षेत्रहरू रहेका छन् भने त्यसै तपाईँले अन्य विषयमा पनि बनाउन सक्नुहुन्छ। र दोस्रो त्यसको उद्देश्य रहेको छ, जे पाठ छ त्यही उद्देश्य हुन्छ श्रोता, त्योभन्दा चाहिँ बाहिर जानु हुँदैन। हामीले पाठ एक पढाउने उद्देश्य अर्को राख्ने भन्ने त हुन्न त्यस्तो होइन। त्यही भएर के क्रियाकलाप गराउँछ भन्नेमा आएर एउटा री भन्ने चाहिँ थपियो पछाडि, री किनभने ऋतु र मौसम 4-5 मा राखेको छ विज्ञानको, त्यसै होला अन्य पाठहरूमा यसरी हो। जाने तरिका चाहिँ यो विषयवस्तु फरक होला। त के गराउने भन्नेमा तपाईँले अब एदेखि जीसम्म तपाईँ A B C D E F G तपाईँ यति कण्ठ गर्नुपर्छ। ए भनेको तपाईँले अटेन्सन गराउने, सतर्क वा पहिला सुरुमा तपाईँले ध्यान केन्द्रित गर्नुपर्छ के सम्बन्धी, विषयवस्तु सम्बन्धी। त्यस्तै बीबाट ब्रेन स्टर्मिङ, मस्तिष्क मन्थन गर्नलाई केही कुरा भन्ने, त्यसो उनीहरूले बुझ त के हो भनेर मनमा सोच्न लगाउने। दोस्रो एबी सीमा आयो, सीमा तपाईँको कङ्क्रिट अब्जेक्ट भन्छ, ठोस वस्तुलाई देखाएर, कङ्क्रिट अब्जेक्ट ठोस वस्तुहरू सम्बन्धी त्यहाँ देखाउने। जस्तै डीबाट डेमोन्स्ट्रेसन, डिस्कस, डिस्क्राइब, प्रदर्शन गर्ने, छलफल गर्ने र वर्णन गर्ने, त्यो गराउँछ भन्ने त्यसो गर्ने। त्यसपछि ईमा आएछ एक्सपेरिमेन्टल वर्क। एक्सपेरिमेन्टल वर्क भनेको प्रयोगात्मक कार्यहरू गराउने। एक्सपेरिमेन्टल वर्कमा एफ भनेको फिल्ड वर्क गराउने, क्षेत्रगत कार्यहरू गराउने। त्यसर्थ जीमा रहेछ जेनरलाइजेसन, लास्टमा आएर छलफल गराउने, रिभिजन पनि भन्छ यसलाई, सामान्यकरण तथा उपयुक्त भलाकुसारी गरिदिने लास्ट भनेर प्रश्न गरिदिने। एदेखि जीसम्मको तपाईँले बुझ्नुभयो, यो एदेखि बीसम्म तपाईँ एक्टिभिटिज हो, के के क्रियाकलाप गर्नु छ भने चाहिँ छोड्न भएन तपाईँले, यति छुट्याउने हो। रेडिमेड एन्सरको लागि प्रयोग गरिएका फर्मुलाहरू हो। त लाग्छौँ हामी अर्को विषय, जस्तै हामीले एदेखि जीसम्म भन्यो होइन, यदि उदाहरणको लागि हामी एदेखि जीसम्मलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा हामीले एउटा प्रश्न लिन्छौँ होइन। प्रश्न के छ भने प्रश्न प्राथमिक कक्षा 5 का विद्यार्थीलाई सघन छाया र सघन र विरल छाया शिक्षण कसरी गरिन्छ भन्ने प्रश्न आएमा के गर्ने भने तपाईँलाई विषयवस्तु नयाँ थाहा नभएको लागेमा पनि एदेखि जेडसम्मको तपाईँले त्यो विषयवस्तुलाई मात्र, त्योसँग सोधिएको क्वेसनलाई मात्र तपाईँले हेड राखेर म यसलाई यो गराउँछु, म यसलाई यो गराउँछु भन्नुको मतलब के गराउँछु भने सघन र विरल छाया भनेको के हो उनीहरूले सोध्ने, तिनीहरूलाई उल्टोमै क्वेसन सोध्ने, त्यही क्वेसनलाई नै क्वेसन बनाएर शिक्षण गर्न सकिन्छ। त कस्तो भने सघन र विरल छाया भनेको के हो, कसरी शिक्षण गर्छ भने होला। सघन र विरल छाया भनेको के हो, छाया कसरी बन्छ भन्ने जस्ता प्रश्न तथा वास्तविक वस्तुप्रति ध्यान केन्द्रित गराउँदै, ध्यान केन्द्रित गराउँदै भन्दा बित्तिकै भने क्या हो भन्ने क्या हो भने चाहिँ क्वेसन गरे उनी ध्यान केन्द्रित गरिहाल्छन्। ध्यान केन्द्रित गऱ्यो भने तिनीहरू अटोमेटिक मस्तिष्क मन चाहिँ गर्छन्। र ध्यान केन्द्रित गराउने यसमा चाहिँ ए र बी को काम हुन्छ, प्रयोग भएको ए र बी को प्रयोग भएको, किनकि ध्यान केन्द्रित भएपछि मस्तिष्क मन्थन अटोमेटिक हुन्छ र सँगै सी को पनि भएको हुन्छ, ध्यान केन्द्रित र मस्तिष्क मन्थन अनि वास्तविक ठोस वस्तुको धारणा बनाएर गर्ने हुन्छ। यदि ध्यान केन्द्रित भयो भने उनले केही पनि विषयवस्तुलाई सम्झेनन् भनेपछि उनले ध्यान केन्द्रित भएको मान्दैन। त्यसको लागि सम्बन्धित विषयवस्तु हुनुपर्छ। जस्तै हामी तपाईँले भन्नुहुन्छ कि गाईको बारेमा शिक्षण गर्ने, गाईको बारेमा ध्यान गर्नको लागि तपाईँले एउटा फिगर देखेको हुनुपर्छ बच्चा बच्चीले, टाढा नदिएको चौरी गाई कस्तो हुन्छ, बनगटा कस्तो हुन्छ, सर्पहरू कस्तो हुन्छ, त्यस्तै किसिमको गर्दाखेरि त्यहाँ सँगै ब्रेन स्टर्मिङ र मस्तिष्क मन्थन भन्ने चाहिँ केही अटोमेटिक आउने गर्छ त्यहाँ अटेन्सन सतर्क गराउँदाखेरि। त्यस्तै सँगै त्यो पनि सँगै आइसकेको हुन्छ। त्यसै तपाईँ अर्को रहेको छ सघन र विरल छायासँग सम्बन्धित ठोस वस्तुहरू चित्र वा स्वयं वस्तु नै प्रदर्शन गर्नुपर्छ। के भने यसमा चाहिँ गर्दै भन्ने हुन्छ हैन, गर्नेछ भने तापनि गर्दै भन्ने। जस्तै यसमा टर्च र सिसा वा घाम लागेको स्थानमा लगेर सिसामा कार्यकलाप सिसा गरेर त्यसको कार्यकलाप गराउन सकिन्छ। त्यसमा के के गर्छन् टिपट गरी तिनै विषयवस्तुमा छलफल गराउँदै सघन विरल छायाप्रति निष्कर्षमा पुर्याउने भन्नु भने तपाईँले त्यो सबै चिज आइसक्यो। सघन विरल के के गर्न सक्छन् भने ठोस धारणा CBCDFDH अनि सिसा र तपाईँले त्यहाँ के लिनुभयो भने टर्च लिनुभएको छ होइन, सिसा र टर्च लिनुभएको छ। त्यहाँ प्रयोगात्मक काम पनि तपाईँले गरिसक्नु भएको छ एदेखि जीसम्मको, एदेखि जीसम्म त्यस्तो भयो। निष्कर्षमा पुर्याउने भन्ने हो। त्यसमा एफको यसमा के छ भने यसमा एफको प्रयोग भएको छैन, किनभने कुनै कार्य नहुन पनि सक्छन्। काम अनुसारको यसमा काम अनुसार हुने यसमा एबिसी अगाडि नै भयो। त्यसपछि क्षेत्र भ्रमण सघन र विरल छायामा हुँदैन। सघन विरल छाया देखाउँदा क्षेत्र भ्रमण गर्ने कुरो भने त्यो प्रयोगात्मक हुन्छ। त्यसै डिई र जी को काम प्रदर्शन भएपछि प्रयोग पनि सँगसँगै हुन्छ। जब उनले प्रदर्शन गरिन्छ केही कार्यहरू, त्यो प्रदर्शन गरिसकेपछि त्यहाँ प्रयोग गरिसके प्रदर्शन पनि सँगै भइसकेको हुन्छ यसमा, त्यो त्यसमा जाने हो। तपाईँले त्यसपछि अन्तमा के गर्नुपर्छ भने यो गर्छ, अन्त्यमा तपाईँले निष्कर्ष दिनुपर्ने हुन्छ। निष्कर्ष के भने अन्त्यमा लेख्दाखेरि मात्रै निष्कर्ष दिनैपर्छ तपाईँले अन्त्यमा। माथि उल्लेखित यिनी निष्कर्ष के कति बेला दिनुपर्छ भने तपाईँले जुन शिक्षण विधि गर्नुहुन्छ नि, शिक्षण विधि गर्छ तपाईँले निष्कर्षमा चाहिँ भन्नुपर्ने हुन्छ। जतिखेर पनि एदेखि जीसम्म जानुहुन्छ त्यसो तपाईँले कन्क्लुजन निष्कर्ष चाहिँ लेख्नुपर्छ, दिनुपर्छ। माथि उल्लेखित गरिएका सामग्री वा कार्यकलाप अन्य सामग्रीहरू माथि उल्लेख गरिएका भने त्यसो अन्य सामग्रीहरू र कार्यकलापको सहायताले यस कक्षाका बालबालिकालाई विरल र सघनप्रति निष्कर्षमा पुर्याउँदै बा निष्कर्षमा पुर्याउने र प्रष्ट पारिदिने भन्ने चाहिँ तपाईँको निष्कर्षमा दिन्छ। जस्तै खुल्ला बनाएर निष्कर्ष दिने, खुल्ला बनाएर निष्कर्ष दिने, अन्य अन्य इत्यादि अन्य इत्यादि भनेर फराकिलो क्षेत्र कार्य गर्नुपर्छ। निष्कर्ष गर्दा यस्तै अरू पनि छन् भन्ने गरी होइन, यस्तै अरू पनि यो तरिका, त्यस्तै अरू तरिका, त्यस्तै अन्य विषयवस्तु भन्नुभयो भने मेन बुँदामा जाने, तर अर्को बुँदामा जाँदा यसरी चाहिँ जानुपर्छ। त्यस्तै अर्को देखेको छ, अगाडिकै नै ध्यान आकर्षण गराउँछ फेरि ओपिपी ओप्पाको प्रयोग चाहिँ कसरी गर्ने भन्छ होइन। ओप्पाको प्रयोग गर्दा तपाईँले सघन र विरलमा त्यसरी नगर्ने नभएर अर्कै क्षेत्रमा पनि गर्ने हुन्छ। जस्तो सजीव वस्तुको शिक्षण कसरी गर्ने होइन, सजीव वस्तुको शिक्षण कसरी गर्ने भन्ने त्यो पनि प्रभावकारी शिक्षण भनेमा सजीव वस्तु शिक्षण गर्दाखेरि सजीव र निर्जीव वस्तुको बारेमा वास्तविक धारणा विकास गर्न, प्रभावकारी शिक्षण गर्दा ओ भनेको अवलोकन गराएर, पी भनेको प्रयोजन गराएर, अर्को पी भनेको सम्बन्धित अभ्यास गराएर प्रभावकारी शिक्षण कार्यकलाप गर्न सकिन्छ भनिदिने भयो होइन। त्यसपछिको शिक्षण सिप गर्नको लागि त्यसपछि शिक्षण सिपहरू पिएससी भनेको के हो, त्यो पिएससी सम्बन्धी काम गर्नको लागि के छ भने पिएससीको सूत्र प्रयोग गरिन्छ। त्यसपछि शिक्षण गर्दा त्यसपछिको शिक्षण सिपहरू गर्नका लागि के छ भने जस्तो आधारभूत सिपको बारेमा हुन्छन्, संलग्न गर्ने सिप भयो, वर्गीकरण गर्ने, तुलना गर्ने, भिन्नता छुट्याउने, उत्सुक हुने, त्यस्तै प्रश्न गर्ने, अवलोकन गर्ने, चित्र कोर्ने, दौड्ने, यिनी चाहिँ सिपहरू हुने भयो। जस्तो सिपहरू विद्यार्थीलाई प्रयोग गरेर कार्य गर्न सकिने हुन्छ। यिनीहरूलाई उनीहरूलाई गराउनुपर्छ, आफू गर्ने भन्दा पनि यदि नजाने खण्डमा मात्रै फेसिलिटेट गरिदिने, यसरी गरेर हुन्छ। अर्को छ, यति त गराउँछ तैँले किन गराउँछ भन्ने क्वेसन अब आउनु पनि सक्छ। शिक्षण कसरी र किन भन्ने आउँछ नि, तपाईँले प्रश्न दिनुभएको छ, शिक्षण कसरी र किन गर्नुहुन्छ भन्ने आउँछ होइन। कसरी र किन भन्ने यसको सूत्र छ, मलाई मन पर्यो किन गर्छ भने मलाई मन पर्यो हुन्छ, तर मलाई मन पर्यो किन गरिस् भने उत्तर लेख आउँछ, मलाई मन पर्यो भन्न पाइँदैन, मूर्खतालको उत्तर हुन्छ। त मलाई मन पर्यो भनेको नेपालीमा नभए त अङ्ग्रेजीमा I love you भनेर राखिएको छ। I love you किन गर्छस् भन्नेमा तपाईँको किनको पर्यो हुन्छ, किन गर्छ भने I love you भन्ने हो होइन। ILOVEYOU होइन, फेरि ILOVE र यु मात्रै हो, I love you भन्ने मात्रै हो। यसको I love you भन्ने भइसकेपछि आई भने के त, त्यसै I love you मन पर्यो भन्न मतलब किन I love you भयो, किन मन पर्यो भन्ने भयो होइन, किन मन पर्यो भन्ने यो भएपछि I love you भन्ने आई भनेको छ इन्ट्रेस्ट छ, इन्ट्रेस्टेड छ, विद्यार्थीको रुचिकर छ, एलबाट लोकल स्थानीय स्तरमा नै पाउँछ, त्यसैले प्रयोग गर्ने भन्ने, किन गरिस् भन्ने। ओबाट अब्जेक्टिभ्स पाठगत उद्देश्य पुरा गर्छ यसले होइन, अब्जेक्टिभ। ओ ILO भी होइन, भीबाट भ्याल्यु छ। तिनी वस्तुहरू कस्ता छन् भने भ्याल्युवाला छन्, सस्ता पनि छन्, कम मूल्य पर्छन् अथवा निःशुल्कै पाइन्छन्, त्यो भन्ने पनि होला होइन। त्यसै गरी ILOVE भयो, ई भनेको के हो भने इफिसिएटिभ, इफिसिएटिभ भन्छ। इफिसिएटिभ भने प्रभावकारी शिक्षणमा सहयोग गर्ने भन्छ, इफेक्टिभ भन्छ है, इफेक्टिभ छ भन्छ, इफेक्टिभ भने प्रभावकारी शिक्षणमा सहयोग गर्ने हो। त्यसपछि यु आयो, युमा के छ युजफुल भन्छ, प्रयोग सजिलै प्रयोग गर्नु भन्ने हुन्छ। युजफुल प्रयोग सजिलै गर्न सकिन्छ वा धारणा प्रष्ट गर्नलाई गरिन्छ, यसमा युजफुल रूपले बसाल्नलाई सकिन्छ भन्ने हो। नोट, सम्बन्धित प्रश्नमा तिमीले घर वा घर वरपर रहेका निष्कर्ष दिनैपर्छ है, घर वरपर रहेका होला, तिमीले घर देखेका होला र निकटतम, त्यस्तै निकटतम निकटता होला र निष्क्रियता थिएन भनेर सुरुमा एबिसीलाई कोड गर्नुपर्छ र बट व्याख्यान विधि प्रयोग गर्न हुँदैन भन्यो होइन। प्रायः तपाईँले प्र्याक्टिकली गर्नुपर्छ सानो बच्चालाई भनेको यो भनेको। त हामीले विषयवस्तुहरू सकिसकेका छौँ। यस्तै विषयवस्तुहरू तपाईँले के जान्न चाहनुहुन्छ त्यसको तल कमेन्टमा राखिदिनु होला। जस्तै अहिले हामी शिक्षक सेवा आयोग सम्बन्धी भन्यौँ, अर्को तहमा आउँदाखेरि अन्य आयोगहरू आउँछ, त्यो आयोग सम्बन्धीका पनि वस्तु प्रश्नहरू र केही सम्बन्धित केहीहरू राखिनेछ। भिडियोलाई सब्सक्राइब एन्ड बेल आइकन गर्न भुल्नुहुने छैन भन्ने आशा छौँ। अहिलेलाई चाहिँ यति, नमस्कार।